नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु एस्ट्रोलोजर मेघनाथ रेग्मी। विगतका दिनमा जस्तै आज पनि हजुरहरू समक्ष ज्योतिष शास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। धेरै व्यक्तिहरूले हामीहरूको कार्यक्रम हेरिराख्नु भएको छ, सल्लाह सुझाव आदि पनि दिइराख्नु भएको छ। तिनै सल्लाह सुझाव प्रतिक्रिया आदिलाई शिरोधार्य गर्दै आज म हजुरहरू समक्ष एउटा नयाँ भिडियो, नयाँ एपिसोड लिएर उपस्थित भएको छु। धेरै व्यक्तिहरूले सोधिराख्नु भएको हुन्छ बारको विषयमा, कुन बार जन्मिएका व्यक्तिहरू कस्ता कस्ता सोच विचारका कस्ता कस्ता रहन्छन् त भनेर धेरै व्यक्तिहरूले सोधिराख्नु भएको हुन्छ। तिनै कुराहरूलाई आधार मानेर म आज हजुरहरूलाई बार, कुन बार जन्मिएका व्यक्तिहरू कस्ता कस्ता प्रवृत्तिका रहन्छन् त भन्ने बारेमा टिपोट पारेको छु र यसैलाई नै हजुरहरू समक्ष राख्न गइरहेको छु। यदि हजुरहरूले अझसम्म पनि हामीहरूको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु नभुल्नुहोला र कार्यक्रम जति सक्दो धेरै सेयर गरिदिनु होला भन्ने आशा अपेक्षामा रहेर म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। विशेष गरेर हाम्रो ज्योतिष शास्त्रमा सातवटा बारहरू हुने गर्दछन्। ती सातवटा बारमा जन्मिने व्यक्तिहरूको भविष्य फरक फरक किसिमको हुन्छ। यो सबै व्यक्तिहरूलाई घट्ला नघट्ला त्यो फरक पार्ट रहन सक्दछ, किनकि सात बारमा नै विश्वमा जति व्यक्तिहरू छन् ती सातै बारमा ल्याएर घटाउन अलिकति गाह्रो हुन्छ। त्यसैले मैले धेरै कुराहरू बताइरहेको छु। ती धेरै कुराहरूमा हजुरलाई धेरै कुराहरू घट्दछन्। सर्वप्रथम आउँ आइतबार। आइतबार जन्मिने व्यक्तिहरू सकारात्मक सोचका मालिक हुन्छन्, निकै विश्वसनीयता अपनाएर दिनहरू व्यतीत गराइरहेका हुन्छन् भने हजुरको अन्तर्मुखी ज्ञान धेरै भइदिन्छ, धेरै संवेदनशील हजुर रहिदिनुहुन्छ। धेरै संवेदनशील रहिदिएको कारणले गर्दाखेरि हजुरका हरेक कुराहरू धेरै व्यक्तिहरूले मानिदिइराखेका हुन्छन्। हजुरको चिन्तन शैली धेरै राम्रो रहन्छ भने लेखन अथवा बोल्ने वकिलहरूसँग सम्बन्धित क्षेत्रहरूका कुराहरू पनि हजुरकोबाट धेरै राम्रो रहन्छ। सहयोग गर्ने शैली हजुरकोबाट धेरै राम्रो हुन्छ। रिसराग पनि छिटै हुने कुराहरू रहन्छन् है हजुरको, त्यसबाट चाहिँ अलिकति विचार गर्नुहोला। हजुर धेरै धन सम्पत्तिवान पनि हजुर हुनुहुन्छ, त्यसैले गर्दाखेरि धन सम्पत्ति कमाउनको लागि त्यति धेरै हजुरकोबाट सङ्घर्ष गरिराख्नुपर्ने कुराहरू रहँदैन। हजुर हर कुरामा सम्झौता गर्नको लागि हजुर अग्रसर रहनुहुन्छ। हजुर धेरै सुन्दरता अथवा सौन्दर्यपनलाई चाहिँ धेरै मन पराउने त्यस्तो कुराहरू रहन्छन् भने विशेष गरेर यस्ता व्यक्तिहरू प्रेम विवाह, लभ म्यारेज विवाह सक्सेस हुने कुराहरू रहन्छन्। आफ्नो रूप अथवा आफूले प्राप्त गरेको व्यक्तिको रूपलाई चाहिँ धेरै घमण्डी गर्ने कुराहरू पनि उहाँहरूमा रहन्छन् भने छिटो कुनै व्यक्तिलाई विश्वास गर्ने कुराहरू पनि हजुरको यो बारमा जन्मिएका व्यक्तिहरूमा आइदिन्छ। त्यसैगरी सोमबार जन्मिएका व्यक्तिहरू स्मरण शक्ति धेरै राम्रो हुन्छ, छिटो स्मरण गर्न सक्ने प्रवृत्तिका उनीहरू रहन्छन् भने बोलीमा पनि धेरै मिठासपन रहन्छ, मृदुभाषी भनेर भन्ने गरिन्छ, निकै मिठो हुन्छ भने अलिकति मोडी प्रवृत्तिका पनि रहन्छ। आफूलाई जस्तो किसिमबाट चल्न इच्छा लाग्यो त्यस्तै किसिमबाट चल्ने मोडी टाइपका व्यक्तिहरू उनीहरू रहन्छन्। त्यसै गरी धेरै संवेदनशीलका हुन्छन् भने छिटो विश्वास गर्ने प्रवृत्ति पनि उनीहरूमा रहिदिरहेको छ। त्यसै गरी आफ्नो परिवारसँग धेरै रमाइलो गर्न चाहिरहेका हुन्छन्। अन्य व्यक्तिभन्दा परिवारसँग नै रमाउन खोज्ने र एक्लै रमाउन खोज्ने प्रवृत्ति उनीहरूमा धेरै देखिन्छ। सम्बन्ध जुनसुकै कारणबाट पनि सम्बन्ध नटुटोस् भन्ने सोच विचारमा उनीहरू रहिदिरहेका हुन्छन्। सम्बन्धलाई उनीहरूले धेरै नजिकबाट हेरिरहेका हुन्छन्, त्यसैले गर्दाखेरि उनीहरू महान भइरहेका हुन्छन्। उनीहरूको पढाइको क्षमता पनि एकदम तीक्ष्ण प्रवृत्तिका रहन्छन्, तीक्ष्ण छिटो सम्झिन सक्ने प्रवृत्तिका रहन्छन् भने पुरुषहरू हुन् भने स्त्रीलाई धेरै माया गर्ने, त्यसै गरी स्त्रीहरू हुन् भने पुरुषलाई धेरै माया गर्ने प्रवृत्तिका रहन्छन्।
उनीहरू आफ्नो सुन्दर रूपलाई पनि धेरै सजावटमा परिणत गर्ने प्रवृत्तिका रहन्छन्, धेरै आकर्षक गराउने प्रवृत्तिका रहन्छन् भने उनीहरूले हरेक ठाउँमा मान सम्मान पद प्रतिष्ठाको इच्छा आकांक्षा गरिराख्ने सोच विचारका रहन्छन् सोमबार जन्म हुने व्यक्तिहरू। त्यसै गरी मंगलबार जन्म हुने व्यक्तिहरू धेरै बहादुर, स्मार्ट, एक्टिभ प्रवृत्तिका रहन्छन्। उनीहरूले अरूलाई धेरै सहयोग गर्ने स्वभावका रहन्छन्, परोपकारी स्वभावका उनीहरू रहन्छन्। आफ्नो जुन काम छ त्यसमा धेरै गम्भीरतापूर्ण भएर उनीहरू काम गरिरहेका हुन्छन् भने गलत कुराहरू कहिल्यै पनि सहन सक्दैनन्। यदि गलत कुरा सहनु पर्यो भने उनीहरूलाई रिस राग धेरै उठिदिने त्यस्ता कुराहरू रहन्छन्। उनीहरू एकदम रोमान्टिक प्रवृत्तिका हुन्छन्। उनीहरू विलासितामा जीवन बाँच्न चाहिरहेका हुन्छन्। घर, घडेरी, घोडा, गाडी, हरेक किसिमका सरसामग्रीहरू जुटाउनमा उनीहरू दिन रात प्रयास प्रयत्न गरिरहेका हुन्छन् भने धेरै इमान्दारी पनि हुन्छन्। साँचो कुराहरू पनि उनीहरू बोलिरहेका हुन्छन्। धेरै बोलीमा एक्टिभ पनि उनीहरूको रहिदिरहेको हुन्छ। धेरै हँसिलो प्रवृत्तिका पनि उनीहरू रहन्छन् भने सामाजिक सांस्कृतिक काममा पनि उनीहरू धेरै अग्रसर भइदिरहेका हुन्छन्। धन सम्पत्ति खर्च गर्न चाहिँ निकै मन पराउने प्रवृत्तिका हुन्छन्। खर्चको स्थिति धेरै उनीहरूकोबाट देखिरहेको हुन्छ भने वैवाहिक सम्बन्ध पनि राम्रै देखिन्छ। जीवन साथीबाट पाउने माया ममताका कुराहरू पनि उनीहरूको लागि धेरै राम्रो नै रहन्छ। कोही व्यक्तिलाई छिटो मन पराउने, छिटो छोड्ने प्रवृत्ति पनि उनीहरूमा धेरै रहिदिन्छ। जुनलाई उनीहरूले राम्रो किसिमबाट सोचिरहेका हुन्छन् उनीहरूलाई ज्यानै दिन पनि उनीहरू अग्रसर रहिदिन्छन्। जसलाई उनीहरूले थोरै नराम्रो सोचिदिन्छन् उनीहरूलाई मरि गए पनि केही कुराहरू दिँदैनन्। यस्ता प्रवृत्ति रहन्छन् मंगलबार जन्मिने व्यक्तिहरूको भाग्य। त्यसै गरी बुधबार जन्मिने व्यक्तिहरू कस्ता रहन्छन् त? शान्त स्वभाव, विदुषी प्रवृत्ति, विशेष गरेर उनीहरूको माइन्ड बिजनेस माइन्ड भइदिन्छ। आफ्नो स्वतन्त्र कामहरूमा उनीहरूको मन धेरै लागिदिन्छ। अर्काको अधीनत्व कामहरू उनीहरू गर्न सक्दैनन्। धेरै किसिमका जीवनका योजनाहरू उनीहरूले बनाइरहेका हुन्छन् भने सक्सेस अलिक कम कमै भइदिरहेको हुन्छ। कुनै पनि कामहरू उनीहरूले एकदम व्यवस्थित ढङ्गले कामहरू गरिरहेका हुन्छन् भने साफ सफाइमा एकदम विचार गरिरहेका हुन्छन्, साफ सफाइ धेरै गरिरहेका हुन्छन् उनीहरू। त्यसै गरी नयाँ नयाँ खोज तलास गर्नको लागि उनीहरूको मन, उनीहरूको दिमाग एकदम लागिदिरहेको हुन्छ। खोज तलासमा नै उनीहरूले जिन्दगी बिताइरहेका हुन्छन्। त्यसै गरी कुरा गर्ने प्रवृत्ति नै धेरै फरक, उच्च क्वालिटीको रहन्छ। उनीहरूको कुरा गर्ने प्रवृत्ति नै धेरै राम्रो रहन्छ भने जीवन शैली पनि धेरै फरक रहन्छ बुधबार जन्मिने व्यक्तिहरूको। हरेक समय उनीहरूले सकारात्मक मात्रै सोच विचार गरिरहेका हुन्छन्, त्यसैले उनीहरू हरेक चिजमा सक्सेस भइदिरहेका हुन्छन्। सकारात्मक सोचाइको कारणले उनीहरूको रिस रागमा पनि कन्ट्रोल भइदिरहेका हुन्छन्। यदि विपक्षी व्यक्तिले कुनैले नकारात्मक कुराहरू उठाइदियो भने उनीहरूमा छिटो रिस उठ्ने प्रवृत्ति पनि रहन्छ। उनीहरू सकभर रिसाउँदैनन्, रिसायो भने लामो समयसम्म रिस नमार्ने किसिमको रिसाउने स्वभाव रहन्छ भने उनीहरूको हातमा अलिकति पैसा नटिक्ने प्रवृत्ति रहन्छ। खर्चिलो व्यवहार उनीहरूकोबाट धेरै देखिरहेको हुन्छ भने वैवाहिक जीवन भने सुन्दर, शान्त, रमाइलो रहन्छ उनीहरूको। धेरै बुद्धिमान हुन्छन्, तीक्ष्ण बुद्धि भएका व्यक्तिहरू विशेष गरेर बुधबार जन्मिने व्यक्तिहरू रहन्छ। त्यसै गरी बिहिबार जन्मने व्यक्तिहरू निकै समझदार, सम्झिन सक्ने रहन्छन् भने इज्जत, मान, प्रतिष्ठा, आदर्श धेरै प्राप्त गर्ने इच्छा उनीहरूमा रहिदिरहेको हुन्छ। स्वस्थ विचारधाराका उनीहरू रहन्छन् भने भित्री नेतृत्व गर्न सक्ने सामर्थ्य उनीहरूमा प्रगाढ धेरै रहिदिरहेको हुन्छ। नेतृत्वको शक्ति उनीहरूले प्राप्त गरे भने धेरै बदल्न सक्दछन्। गाउँ, समाज, देशलाई नै। उनीहरू विशेष गरेर स्वतन्त्र जीवनधारा जीवन बिताउन चाहिरहेका हुन्छन्। स्वतन्त्रमा धेरै छिट्टो अर्कालाई विश्वास गर्ने प्रवृत्तिले उनीहरू कहिलेकाहीँ फसी पनि रहेका हुन्छन्। उनीहरूका सच्चा साथीहरू धेरै कम भेटिरहेका हुन्छन् बिहिबार जन्मिने व्यक्तिहरूको भने। बिहिबार जन्मने व्यक्तिहरू धन सम्पत्ति आर्थिकको मामलामा धेरै माथि पुगिरहेका हुन्छन्, धेरै कमाइराख्ने कुराहरू बिहिबार जन्मिने व्यक्तिहरूकोबाट देखिन्छ। त्यसैगरी शुक्रबार जन्मिएका व्यक्तिहरूको मन, दिमाग, शरीर निकै राम्रो हुन्छ, सुन्दर हुन्छ। उनीहरू हरेक समय सुन्दरतामा नै रमाउन चाहिरहेका हुन्छन्। धेरैजसो उनीहरू सकारात्मक सोच विचारमा अगाडि बढिरहेका हुन्छन्, भावनामा बहकिने प्रवृत्तिका हुन्छन्, रचनात्मक शैली धेरै भइदिन्छ, सृजना गर्ने स्थिति धेरै राम्रो रहन्छ उनीहरूकोबाट। गीत, सङ्गीत, फिल्म क्षेत्रका मिडियाहरूका खोज तलासका कुराहरूमा धेरै उनीहरू अग्रसर भइदिन्छन्। स्वर पनि सुन्दर मिठो भइदिन्छ उनीहरूको। उनको बोलीमा नै सबै विश्वलाई स्याउन सक्ने, विश्वलाई मोहित बनाउन सक्ने त्यस्तो खाले बोली, निकै मिठो बोलीका उनीहरू धनी रहन्छन् भने पुरुष हुनुहुन्छ भने स्त्रीसँग र स्त्री हुनुहुन्छ भने पुरुषसँग छिटो आकर्षक पनि भइदिरहेको हुन्छन्। छिटो आकर्षक भइदिएको कारणले कहिलेकाहीँ सम्बन्धमा धोका पनि पाइरहेका हुन्छन् यी बार जन्मिने व्यक्तिहरू। त्यसैगरी धेरै साथीहरू बनाउनुहुन्छ, धेरै साथीहरू भइदिन्छन्, साथीहरूको सञ्जाल लामो भइदिन्छ, माया ममता गर्ने व्यक्तिहरू पनि धेरै भइदिन्छन्। सबै व्यक्तिको मायाको इच्छा आफूले चाहिरहेका हुन्छन् शुक्रबार जन्मिने व्यक्तिहरू। त्यसैगरी शनिबार जन्मिने व्यक्तिहरू धेरै गम्भीरका हुन्छन्, धेरै बोल्दैनन्, जुन कुरा बोल्छन् त्यो एउटा शब्दले नै उत्तरै दिन नसक्ने किसिमको शब्द उनीहरू बोलिदिरहेका हुन्छन्। धेरै जिम्मेवारिताको बोध आफूले उठाइरहेका हुन्छन् शनिबार जन्मिने व्यक्तिहरू भने निकै बुद्धिमान बिजनेस माइन्डले लिएर उनीहरू बढिरहेका हुन्छन्। धेरै पर्फेक्ट कुराहरू गर्ने बेलामा पनि त्यस्तो स्थिति देखिन्छ। धेरै सिसाका सामग्रीहरू, नयाँ नयाँ चाँदीका अथवा नयाँ नयाँ सामग्रीहरू धेरै उनीहरूले मन पराइराखेका हुन्छन् भने लुगा लगाई, जुत्ता लगाई उनीहरूको पर्सनालिटी धेरै राम्रो रहन्छ। उनीहरूको पर्सनालिटीले नै आफ्नो योग्यता देखाउन सक्ने पर्सनालिटी टाइपका उनीहरू रहन्छन्। उनीहरूको लागि पहिलो नम्बरमा रहेको हुन्छ सम्बन्ध। सम्बन्धलाई उनीहरूले धेरै नजिकबाट निहालेका हुन्छन्। सम्बन्ध जुनसुकै हालतमा पनि सम्बन्ध नबिग्रियोस् भन्ने उनीहरूको सोचाइ रहिदिरहेको हुन्छ। त्यसैगरी धेरै धन सम्पत्तिवाला, पैसावाला हुन्छन् भने उनीहरूको धन सम्पत्ति कहिले पनि टिकिँदैन, खर्च भइदिरहेको हुन्छ। उनीहरूलाई सङ्गीत खेलमा धेरै रुचि भइदिरहेको हुन्छ। सङ्गीतमा खेलमा रुचि रहन्छ भने उनीहरूलाई रिस राग उठ्ने कुराहरू चाहिँ अलि छिटै रहिदिन्छ। यदि उनीहरूको सोच विचारभन्दा थोरै पनि गलत कुराहरू आइदिए भने उनीहरूलाई छिटो रिस उठिदिन्छ। त्यो रिसले गर्दाखेरि उनीहरू अलिकति जिद्दी ठाउँमा पनि पुगिदिन्छ। केही मात्रामा अहङ्कारिताका पक्षहरू पनि उनीहरूमा रहिदिन्छन्। उनीहरू कसैलाई पनि दोषी देखाउन चाहँदैनन्, कसैलाई पनि ठेस पुर्याउन चाहँदैनन्। उनीहरूको भने वैवाहिक सम्बन्ध भने मध्यम स्थितिको रहन्छ। वैवाहिक सम्बन्धमा केही खोट, केही नराम्रा कुराहरू पनि उनीहरूको लाइफमा आइदिने पक्ष रहन्छ। दर्शक मित्रहरू, यो त थियो 7 बारमा कुन कुन बार जन्मिँदाखेरि कस्तो कस्तो किसिमको फल आदि हुन्छन् भन्ने बारेमा जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी धेरैभन्दा धेरै दर्शकहरूसम्म पुर्याउनको लागि धेरै सेयर गरिदिनुहोस् र एक एक लाइक गरिदिनुहोस् र यस्तै जानकारी प्राप्त गर्नको लागि हामीहरूको च्यानल सब्सक्राइब गरिदिनुहोस् र हजुरहरू स्वदेशमा विदेशमा जहाँसुकै भए पनि हामीहरूसँग आएर हामीहरूसँग जोडिएर यदि हजुरका चिना टिप्पणी आदि देखाउन चाहनुहुन्छ भने पनि हजुरहरूलाई स्वागत छ। हामीहरू मोबाइलको माध्यमद्वारा, नेटको माध्यमद्वारा पनि हजुरहरूलाई आफ्ना बालबच्चाको चिना लेख्ने, चिना देखाउने जस्ता सुकै ज्योतिषीय कामहरू पनि हामीहरू हजुरहरूलाई प्रत्यक्ष गरिदिन्छौँ। त्यसैगरी अब हाम्रो शारदीय नवरात्र आइरहेको छ। नवरात्रको 9 दिनसम्म नै हामीहरूले विशेष गरेर दुर्गा देवीको आराधना पाठ पूजा गरिरहेका हुन्छौँ। त्यो बेलामा यदि हजुरहरूका घरमा पनि नराम्रो नराम्रो अशान्ति भइदिइरहेको छ, स्वस्ति शान्ति गर्न चाहिराख्नु भएको छ, देवीको कृपा प्रसाद प्राप्त गर्न चाहनुहुन्छ भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। असोजको नवरात्रमा हामीहरूको विशेष भव्य कार्यक्रम रहन्छ अफिसमा। त्यो कार्यक्रममा हजुरले थोरै खर्चमा पनि धेरै व्यक्तिहरूको स्वस्ति शान्ति, ग्रह शान्ति आदि गराएर आफ्नो जिन्दगी उज्जवल बनाउन सक्नुहुन्छ, आफ्नो ग्रहमा भइदिएका व्यवधानलाई हटाउन सक्नुहुन्छ। त्यसको लागि पनि हजुरले माथि रहेको नम्बरमा फोन गर्न सक्नुहुन्छ, 9851214462। यो नम्बर हजुरले इमो, वाट्सएप, भाइबर हरेक ठाउँमा हामीहरूलाई भेट्न सक्नुहुन्छ भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस् त नमस्कार।